भवन पूर्ण रूपमा भग्नावशेषको रूपमा रहेको छ। हामी देख्न सक्छौँ यहाँ केही पनि सामानहरू राम्रो रूपमा छैन र सबै अस्तव्यस्त भएको देखिन्छ। हामी यो संसद भवनभित्र गइरहेका छौँ। तपाईँ हामी देख्न सक्छौँ यो भग्न अवस्था संसद भवनको जलेर अहिले पनि आगोको धुवाहरू यहाँ आइराखेको छ, अहिले पनि जलिरहेको छ। र तपाईँ देख्न सक्नुहुन्छ यो संसद भवन छिर्ने बाटोको अवस्था यो छ। यहाँ अहिले केही सञ्चारकर्मीहरूलाई बाहेकहरूलाई छिर्न दिएको अवस्था छैन। तपाईँ हामी देख्न सक्छौँ यो अवस्था रहेको छ संसद भवनको। अहिले पनि हेर्न सक्नुहुन्छ यहाँबाट अहिले पनि धुवाँ आइरहेको छ र अझै आगो निभेको अवस्था छैन। यो संसदको मुख्य भवन क्षेत्र यसो अवस्था भएको छ। तपाईँ हामी देख्न सक्छौँ केही पनि बाँकी रहेको छैन। यो सँगै सारा नेपालीहरूको एक किसिमको सपना भनौँ, यो भवनसँगै सपनाहरूको पनि अन्त्य भएको देखिन्छ। अब यो भवन बनाउने कुरा, यसको म्यानुफ्याक्चरिङ गर्ने कुरा अत्यन्तै कठिनाइ छ। यो संसद भवनबाट माथि बाल्कोनीमा जानेपट्टि हजुर ठिक त्यहाँबाट पनि हो, त्यहीँबाट हो यो माथि बाल्कोनी।
यो माथि माथिको दृश्यहरू देखाइरहेको छु तपाईँलाई। यो भित्र त अझै तातो रहेछ।
अहिले पनि
जोखिमपूर्ण रहेछ।
यो अवस्था रहेको छ, हेर्नुहोस्।
यो सबै जलेर खरानी भएको छ। हेर्न सक्नुहुन्छ यता अरू केही अर्को रुमहरू रहेछ। यो
र अहिले पनि धुवाँ आइरहेको देखिन्छ।
रुमहरू यही
ओहो,
सबै जलेर खरानी भएको छ।
यहाँ देख्न सक्नुहुन्छ यो कम्प्युटरको पूर्जाहरू, पार्टहरू केही पनि बाँकी रहेको छैन। र अहिले पनि उहाँ तपाईँ हामी देख्न सक्छौँ आगो बलिरहेको छ, धुवाँ अहिले पनि आइरहेको छ।
काम चाहिँ खरानी बस्छ। यो बाँकी भयो भने अलिकति बाँकी गरेर पनि त्यही
यहाँ रहेछ टोयलेट।
आछ कृष्ण,
ओहो,
हामीले पानी खोजिरहेका छौँ, हामीले पानी पायो कि
अब हामी देख्न सक्छौँ अहिले पनि यहाँ यस्तो अवस्था रहेको छ। अहिले पनि धुवाँ आगो बलिरहेको छ, अझै जलिरहेको छ संसद भवन। र यो अवस्थामा राज्य के गर्यो अथवा नेपाली सेनाले जतिखेर यो जल्दै गर्दाखेरि के गर्यो भन्ने चाहिँ ठुलो प्रश्न हुनसक्छ। नेपालको इतिहासमा यो किसिमको आन्दोलन अहिलेसम्म भएको थिएन र आन्दोलन भए पनि लामो लामो आन्दोलनहरू भए पनि आन्दोलन हुने बाहिरी स्ट्रक्चरहरूमा तोडफोड भए पनि भित्री रूपमा यस्तो क्षति अहिलेसम्म गरिएको थिएन। र यति गर्दा समेत नेपालको सेना यो आन्दोलन रोकिसकेपछि भवनहरू सम्पूर्ण रूपमा क्षति भइसकेपछि बल्ल ऊ एक्सनमा आएको छ। र किन यो अवस्था आइपुग्न लाग्यो हामीले तपाईँहरूलाई देखायौँ। सिंहदरबारकोमा पनि त्यही अवस्था देखियो, जिल्ला अदालत अथवा सर्वोच्च अदालतमा पनि हामीले त्यस्तै अवस्था देख्यौँ र नजिकै सर्वोच्चसँगै जोडिएका नेपाली सेनाको ब्यारेकहरू अनि यति नजिकै रहेको बिआइसिसीहरूमा समेत नेपाली सेना नपुग्नुले अवश्य केही न केही संशयहरू चाहिँ पैदा हुने गर्दछ। यो देख्न सक्नुहुन्छ, सम्पूर्ण रूपमा क्षति भएको छ, भग्नावशेषको रूपमा रहेको छ। यो जेनजीहरूले गरेको जुन आन्दोलन हो, यो आन्दोलन कतिको क्षमा गर्न लायक छ यो भने हामी
जलेर नष्ट।
बिस्तारै
यतापट्टि खरानी भइसकेको छ, यता यो त के छ, यता अहिले आगो बलिरहेको छ अझै यता पनि।
यहाँले देख्न सक्नुहुन्छ।
भनेपछि यता यो।
र यहाँ पनि यहाँ सम्पूर्ण रूपमा खरानी भएको छ, अवस्था यस्तो रहेको छ। र संसद भवनको यो अवस्था, यो नेपालीहरूको प्रोपर्टी थियो र यो प्रोपर्टी बनाउनमा कति लगानी भएको थियो। अब यो अहिले जति क्षति भयो, यो क्षतिलाई जेनजी पुस्ताले हामीले हाम्रोमा घुसपैठ भयो भन्ने बित्तिकै यसलाई मान्ने कि नमान्ने, जेनजीहरू यो अवस्था आउनसम्म किन प्रयोग भए, कसरी प्रयोग भए र यसको अन्तर्य के हो भन्ने कुरा चाहिँ मुख्य हुन आउँछ। किन यसरी ठुल्ठुलो भवनहरूमा आगजनी गरियो भन्ने कुरा चाहिँ ठुलो प्रश्नको रूपमा यो रहन सक्छ।
यो पानी लगाएर हालिदिनु पाए हुन्थ्यो, त्यहाँ पुरै आगो बलिरहेको छ।
अब बलेको छ, बलिरहेको छ, अब के बाँकी छ र बल्न?
बाँकी त केही छैन, तैपनि त्यहाँ आगो नै झझरी बलिरहेको छ। त्यो निर्देशित अझ गरेर हुन पाउँदैन।
देख्दाखेरि नरमाइलो हो हामीलाई, अरू त